म शिव कँडेल, उहाँ हुनुहुन्छ नन्दराज रेग्मीजी हुनुहुन्छ। अनि तपाईँ यो नेपालमा पनि यस्तो सामाजिक अभियान त चलाएर पनि आखिरी परदेशिनुको कारण चाहिँ के होला, यसो बताइदिनुहोस् त।
यस्तो भाइ, अब नेपालमा अब आफ्नो सुरक्षा पनि अब त्यति पनि छैन, आफ्नो आम्दानी पनि त्यति छैन, त्यही भएर आफ्नो खर्च पानी धान्नलाई पनि विदेशी नै व्यवस्था अब सिर्जना भएको छ। त्यो भएर हामी अब स्कुल गइएन, आइयो, हामी विदेशमा बसियो। त्यो भएर विदेशीको पहिला सुरुमा इन्डियातिर, इन्डियाबाट जापान आइएको छ, जापानबाट पनि यहीँ बसिएकै छ। र अब हाम्रो समाजसेवाको काम।
हजुर, अनि किन यसरी समाज यो जापानको परदेशी ठाउँमा भएर पनि यसरी नेपालमा समाज सेवा सामाजिक अभियन्तामा कसरी जोडिनुभयो, कसरी तपाईँलाई यो आइडिया कसरी आयो, तपाईँलाई बताइदिनुहोस्।
आइडिया त अब यस्तो हुन्छ, त्यो आफै आउने भाइ हो, अब आफै आउने कुरा हो, मनबाट आउने कुरा हो। त्यो समाजसेवा भावना भन्ने आत्मैदेखि आउने कुरा हो। कसैलाई दुःख पर्दा अब ऊ पर्दाखेरिमा नेपाली मन हो, दुःख लाग्छ, त्यो भएर धेरै थोरै सहयोग गरौँ भनेर अब यो हामीले गरिएको छ। अब एकजनाले गरौँ, त्यसपछि दुईजना तिनजना हुँदैखेरिमा अब बढ्दै गइएको छ, समाजसेवामा अघि बढिएकै छ,
अनि हजुरले यो हाम्रो धुर्मु सुन्तली फाउन्डेसन लगायत नेपालमा अनाथ बालबालिकाहरूलाई पनि धेरै सहयोग गरेको चर्चामा आइरहेको छ, यो कुरा के साँचो नै हो?
यो साँचो नै हो, यो गरिएको छ। हाम्रो यो समाजको तर्फबाट हामीले अभियन्ता मै नै हो, मार्फत समाज मार्फत भए पनि अभियन्ता मै भएको कारणले यो साँचो नै हो।
हजुर,
धुर्मु सुन्तलीलाई गरिदियो छ, हाम्रो बुद्धिमान कुँवरलाई गरिदियो, त्यसपछि पोखरामा 4जना बालबालिकालाई अहिले भइराखेको छ, पढिराखेका छन् उहाँ। अहिले फेरि भर्खरै हाम्रो एउटा सुदीप थापा भन्नेलाई पनि फेसबुक मार्फत अभियान चलाएर हामीले त्यसको लागि पनि गरिरहेछौँ।
हजुर, आजको समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
नमस्ते।